सन् 1848मा फिनिस गेग नामका एक साधारण रेल निर्माण मजदुर अमेरिकाको भर्मोन्ट भन्ने ठाउँमा काम गर्दै थिए। 25 वर्षको उमेरमा उनी मेहनती, जिम्मेवार र सबैको मनपर्ने व्यक्ति थिए। सेप्टेम्बर 13 तारिकमा भएको एक दुर्घटनाले उनलाई मस्तिष्क विज्ञानको इतिहासमा सबैभन्दा प्रसिद्ध बिरामी बनायो। गेगको काम थियो ढुङ्गामा बारुद हालेर पड्काउने तयारी गर्नु। त्यसैले उनले एउटा 3.5 फिट लामो रड लिएर ढुङ्गामा बारुद दबाउँदै थिए। तर त्यो दिन उनले एउटा सानो गल्ती गरे, बालुवा हाल्न बिर्सिए। बारुद दबाउँदै गर्दा रडबाट चिङ्गारी निक्ल्यो अनि बोम! त्यो रड गोली जसरी उफ्रियो र उनको बायाँ गाला छेड्दै, मस्तिष्क चिर्दै खप्परबाट निस्केर 80 फिट टाढा गएर खस्यो। त्यो रडमा रगत र मस्तिष्कका केही टुक्राहरू भेटिएको थियो। तर अचम्मको कुरा के भने गेग मरेनन्, उनी बेहोस पनि भएनन्। उनी जुरुक्क उठे, केही शब्द बरबराए र त्यस्तो गम्भीर चोट बोकेर हिँड्दै उनी डाक्टर जन हार्लोकोमा पुगे, जहाँ उनको उपचार भयो। मुख्य कुरो यहाँ छ, उनको घाउ त निको भयो, तर उनको मानसिक स्थिति कहिले निको भएन, कहिले पहिला जस्तो भएन। दुर्घटना अगाडि गेग सबैका प्यारो थिए, किनकि उनी सभ्य थिए, चतुर थिए, जिम्मेवार थिए। तर दुर्घटना पछाडि ठ्याक्कै उल्टो भयो। उनी लापरवाह हुँदै गए, रिसा हुँदै गए र उनी एउटै जागिरमा लामो समयसम्म टिक्नै नसक्ने हुँदै जान थाले। फिनिस गेगको चोटले मस्तिष्क विज्ञानलाई सदाका लागि बदलिदियो, किनकि डाक्टरहरूले अब बुझ्न थाले कि फ्रन्टल लोब, जहाँ चाहिँ रडले क्षति पुर्याएको थियो, त्यो भागले मानिसको व्यक्तित्व, निर्णय लिन सक्ने क्षमता र सामाजिक व्यवहारलाई पनि नियन्त्रण गर्छ। दिमागको काम भनेको सोच्नका लागि मात्र होइन भन्ने कुरा गेगको केसले प्रमाणित गर्यो। दुर्घटनापछि गेगले आफ्नो पुरानो जागिर गुमाए। त्यसपछि उनी विभिन्न ठाउँहरूमा गए। उनले कहिले अस्तबलमा काम गरे भने कहिले चिल्ली पुगेर उनी ड्राइभर बने। यो कुराले के प्रमाणित गर्यो भने दिमागमा क्षति पुग्दा पनि अनुकूल परिस्थितिहरू ल्याउन सकिन्छ, अनुकूल निर्णयहरू लिन सकिन्छ। तर केही समयपछि उनलाई शारीरिक र मानसिक कष्टहरूले एकदमै सताउन थाल्यो। उनी बारम्बार बिरामी हुन थाले र 36 वर्षको उमेरमा उनको मृत्यु भयो। अहिले पनि उनको खप्पर र त्यो रड हार्वर्ड मेडिकल स्कुलमा राखिएको छ। एउटा 3.5 फिटको लामो रडले मस्तिष्क विज्ञानको इतिहास नै बदलिदियो र हामीलाई पनि एउटा महत्त्वपूर्ण कुरा सिकायो, के भने हाम्रो व्यक्तित्व, हामी को हौँ भन्ने कुराको निर्धारण हाम्रो दिमागले गर्छ। माइन्ड ओभर म्याटर, मनले नै जित्छ, मनको कुरा सुन्नुपर्छ जस्ता कुराहरू तपाईँलाई कसैले भने भने एकपटक फिनिस गेगलाई सम्झनुहोस्। जिन्दगीका सबैभन्दा इम्पोर्टेन्ट र प्र्याक्टिकल डिसिजन्सहरू, निर्णयहरू दिमागबाट लिन सही हुन्छ जस्तो मलाई यो केस स्टडी गर्दा लाग्यो। Phineas Gage, the man who survived losing a piece of himself. यो कथा तपाईँलाई राम्रो लाग्यो भने अझै यस्ता कथाहरू लिएर उपस्थित हुने नै छु। फलो, लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।